नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र विभिन्न समसामयिक विषयहरूमा फेरि पनि विशेष अन्तर्वार्ताको लागि हामी यो कार्यक्रम मार्फत अगाडि बढिसकेका छौं। र आज जुन किसिमले अहिले तराईमा गर्मी बढेको छ त्यसले गर्दा शिक्षा क्षेत्रलाई पनि धेरै नै प्रभाव पारेको छ र विभिन्न स्थानीय तहहरूले शिक्षामा भनौं केही दिनको लागि बिदा नै गरेका छन्। कलैया उपमहानगरपालिकाले र कलैया उपमहानगरपालिका अन्तर्गतको शिक्षा युवा तथा खेलकुद महाशाखा अहिले कसरी काम गर्दैछ र शिक्षा युवा तथा खेलकुद महाशाखाको समग्र गतिविधिहरूको बारेमा आज विशेष कुराकानी गर्नको लागि यतिखेर हाम्रो बीचमा हुनुहुन्छ शिक्षा युवा तथा खेलकुद महाशाखा कलैया उपमहानगरपालिका अन्तर्गतको जुन शिक्षा युवा तथा खेलकुद महाशाखा छ त्यसका प्रमुख प्रहलाद बर्णवालज्यू हामी बीच हुनुहुन्छ, उहाँसँग कुरा गर्छौं। प्रहलाद सर,
हजुर,
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँ शिक्षा युवा तथा खेलकुद महाशाखाको प्रमुख हुनुहुन्छ। जुन किसिमले अहिले गर्मी बढेको छ, विभिन्न पालिकाहरूले भनौं हिजो मात्रै वीरगञ्ज महानगरपालिकाले एक हप्ताको लागि नै विद्यालयहरू बन्द गर्ने सूचना जारी गरेको छ। यो सन्दर्भमा कलैया आसपासमा पनि विभिन्न विद्यार्थीहरूले उतातिर यस्तो भयो, हामीतिर के हुँदैछ भनेर भनिरहेछन्। गर्मी प्रचण्ड छ। यस बारेमा शिक्षा युवा तथा खेलकुद महाशाखा कलैयाले के गर्दैछ?
वास्तवमा अहिले गर्मी बढेको छ, यसमा दुई मत छैन। अनि वीरगञ्ज महानगरपालिकाले पनि एक हप्ताको बिदा गरिसकेको छ। हामीतिर त्यस्तो पहल चाहिँ प्रहरबाट भएको छैन। प्रहरले पहल गर्नु हो भने हामी त्यसमा विचार गर्छौँ।
त्यसमा अहिलेसम्मको पहल भएको छैन कुनै किसिमको। अब भनौँ उपमहानगरपालिका भित्रका विभिन्न विद्यालयहरू छन्, त्यसमा विद्यार्थीहरू अब भनौँ न गर्मीले गर्दा बेहोस हुने त्यस्तो खालको कुनै पनि म्यासेज तपाईँले पाउनु भएको छैन?
विद्यालयबाट कतैबाट चाहिँ त्यस्तो माग आएको छैन, बिदा गर्नुपर्छ भन्ने माग कतैबाट आएको छैन।
बर्णवाल सर, अब खासमा म शिक्षातर्फ नै जोड दिन चाहे।
हजुर,
तपाईँ आइसकेपछि र स्थानीय तहमा भनौँ न यो शिक्षा गइसकेपछि कलैया उपमहानगरपालिका अन्तर्गतको शिक्षा युवा तथा खेलकुद महाशाखाले खासमा के के काम गर्दैछ? खालि विद्यालयका शिक्षकहरूको तलबहरू पठाउने काम मात्र हुँदैछ कि त्यसको समग्र नियमन गर्ने, विद्यार्थीहरू स्कुल गएको छन् कि छैनन्? अहिले भर्खर मात्र जुन किसिमले जोड तोडले विद्यार्थी भर्ना अभियान सञ्चालन भएको थियो त्यसमा पनि प्रभावकारी रूपले अगाडि बढ्ने के के काम गरेको छ महाशाखाले?
वास्तवमा महाशाखामा अहिले 6वटा दरबन्दी छ। एकजना उपसचिव, 2जना बिनी र 3जना प्राध्यापक। र 6जनामा म एक्लै त्यहाँ काम गरिरहेको छु। बहुत कठिन परिस्थिति छ। त्यहाँको राजनीतिक अवस्थासँग तालमेल गर्नु र शाखा चलाउनु वास्तवमा एउटा साह्रै कठिन काम रहेछ। तर पनि यो नियमित निकासा गर्नुपर्ने हो, नियमित निकासा गरिरहेको छौँ र त्यो सबै आफैले बनाएर निकासा पनि आफै बनाउने, सही पनि आफै गर्ने र पठाउने काम पनि आफै गर्ने त्यस्तो अवस्था छ। यसबीच पनि मैले अनुगमन गरेका छु र अनुगमन गर्दाखेरि चाहिँ संस्थागत विद्यालयहरू र केही सामुदायिक विद्यालयहरू पनि अनुगमन गरेका छौँ। र संस्थागत विद्यालयमा लगभग 25-26वटा विद्यालयहरूको अनुगमन गरिएको छ र त्यसमा तपाईँको चाहिँ लगभग 7वटा विद्यालयहरू बन्द गर्ने भन्ने हामी नोटिस नै दिएका छौँ, अनुगमन गर्दै चिठी दिँदै गरेका छौँ। र त्यही विद्यालयहरूमा कक्षा अनुमति प्राप्त भन्दा पनि माथि त्यो कक्षा सञ्चालन भइरहेछ, त्यसलाई पनि हामीले अनुमति भन्दा माथि नचलाउनुहोस् भनेर हामीले चाहिँ उहाँलाई चिठी दिएका छौँ। र हिजो अस्ति भर्खरै जिल्ला शिक्षा समितिबाट चाहिँ संस्थागत विद्यालय कक्षा थप यो जति माग गरेका छन् त्यसको हामीले निर्णय चाहिँ केही गरेका छौँ।
भनेपछि तपाईँहरूले संस्थागत विद्यालयहरूको अहिले जुन किसिमले अनुगमन गर्दै हुनुहुन्छ त्यसमा विभिन्न विद्यालयहरू यस्ता पनि छन् जसले अनुमति बिना नै सञ्चालन गरिरहेका छन्। त्यहाँ बेसिक जुन पूर्वाधार हुनुपर्ने हो त्यो पनि छैन, विद्यार्थीहरूलाई बस्ने ठाउँ हुँदैन, टोयलेटहरूको सुविधा राम्रो हुँदैन। त्यस्ता विद्यालयहरू पनि हामीले पनि देखेका छौँ। तर अब महाशाखाले त्यस्तोमा काम गरेन। विभिन्न विद्यालयहरूले र विभिन्न शिक्षकहरूले भनौँ न जुन पहिलादेखि काम गर्दैछन् यो उनीहरूले भन्दैछन् महाशाखा फितलो भयो, उनीहरूले अनुगमन गर्दैनन्, अनुगमन गर्न गयो भने पनि कारवाही गर्न सक्दैनन् भनेर भनिरहँदा तपाईँले 7वटा विद्यालय बन्द गर्ने भनेर भन्नुभएको छ। त्यसमध्ये त्यसलाई अब कारवाही प्रक्रिया कसरी अगाडि बढाउनुहुन्छ?
होइन, त्यो त एकदमै वास्तविकता छ। एकजना मान्छेले महाशाखामा के के गर्ने हो? उसले चाहिँ दिनभरि बसेर टोप पनि लाउनुपर्छ, आएका शिक्षक प्रहरूसँग चाहिँ समस्या सुन्नुपर्छ, त्यसपछि उहाँहरूलाई चाहिँ दिनुपर्ने निकासा पनि आफै बनाउनुपर्छ, अनुगमन पनि आफै गर्नुपर्छ, व्यवस्थापन समितिको गठन छ भने त्यहाँ पनि आफै जानुपर्छ। अब एकजनाले के के गर्न सक्छ? म त साह्रै एकदम कठिनाइमा छु, एकदम गाह्रो तरिकाले मैले चलाइरहेको छु, जति सकिरहेको छु त्यो गरिरहेको छु मैले।
सबै राजनीतिक दलका नेताहरूले पनि भन्ने गरेका छन् शिक्षा र स्वास्थ्यलाई टच गर्नु हुँदैन, शिक्षा स्वास्थ्यमा राजनीति गर्नु हुँदैन, खेलकुदमा राजनीति गर्नु हुँदैन। झन तपाईँको आफै शिक्षा युवा तथा खेलकुद महाशाखा हो, यसमा त तपाईँहरूले बढीभन्दा बढी एउटा भनौँ हातेमालो गरेर जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यस्तो किसिमको आउनुपर्ने हो। तपाईँले भन्नुभयो दरबन्दी 6वटा छ, एउटा मात्र म छु, काम गर्न गाह्रो भइरहेको छ। तपाईँहरूले माग गर्नुभएको छ कि छैन कर्मचारीहरू?
होइन, माग चाहिँ गरिया छ, लोकसेवा आयोगमा पठाइया छ र त्यसै अन्तर्गत तपाईँको चाहिँ लोकसेवा आयोगले स्थानीय तह पदपूर्तिको लागि त्यहाँबाट चाहिँ विज्ञापन गरेका छ, मागिया छ। तर समस्या कहाँ आयो भने माग्ने बित्तिकै तुरुन्तै आउँदैन, विभिन्न झमेलाहरू त्यसमा चाहिँ अब अगाडि बढिरहेको छ।
तर तपाईँलाई थाहा छ लोकसेवा आयोगले पदपूर्तिको लागि जुन भ्याकेन्सी गरेको छ त्यो समावेशी भएन भनेर विभिन्न राजनीतिक दलले नै र राज्य व्यवस्था तथा सुशासन समितिले निर्देशन नै दियो खारिज गर्न। अनि त अब झन् यसमा टाइम लाग्ने हुन्छ।
एकदम समय लाग्छ त्यसमा, विज्ञापन गर्न साह्रै कठिन छ।
भनेपछि अब बर्णवालज्यूले एउटा अर्को पनि के प्रश्न को समाधान गरिदिनु पर्यो। उपमहानगरपालिका अन्तर्गतको यो महाशाखाले विभिन्न विद्यालयहरू यस्ता पनि छन् जहाँ विद्यार्थीहरूको संख्या थोरै छ, न्यून छ, शिक्षकहरू बढी छन्। जहाँ विद्यार्थीहरू बढी छन् त्यहाँ शिक्षकहरूले पुगिरहेको छैन। तथापि त्यस्ता विद्यालयहरूमा लाई मर्ज गरेर त्यो विद्यालयहरूमा मर्ज गरेर त्यसलाई अगाडि बढ्नुपर्ने भनेर पहिलादेखिको कन्सेप्ट हो, तर त्यो प्र्याक्टिसमा आउन सकेको छैन। यो महाशाखामा प्रमुखको हैसियतले तपाईँ आइसकेपछि त्यो मर्ज गर्ने विषयतर्फ तपाईँ लाग्नु भएको छ कि छैन?
होइन, म एकदम सहमत छु। वास्तवमा जहाँ विद्यार्थी कम छन् त्यो विद्यालयलाई चाहिँ हामीले मर्ज गर्नै पर्छ। अब रह्यो कुरा त्यो सोच हुँदा हुँदै पनि गर्न सक्ने वातावरण छैन। र स्थानीय तहको जहाँसम्म कुरो छ, स्थानीय तहमा शिक्षा शाखा हटाउनु हुँदैन, राख्नुपर्छ। तर समस्या कहाँ आयो भने कर्मचारीको यदि पदपूर्ति गर्न सकियो भने एकदमै राम्रो तरिकाले महाशाखा सञ्चालन हुन सक्छ र सोचे भन्दा राम्रो हुन सक्छ।
अनि शिक्षकहरू पनि विद्यालयमा पहिला जस्तो नजाने, त्यस्तो विद्यालयमा पढाउन नजाने, चिया पसलहरूमा बसेर चिया खाने, गफ गर्ने, राजनीतिक गतिविधिहरूमा लाग्ने, बारम्बार केन्द्रीय स्तरबाट पनि आउँछ त्यस्ता शिक्षकहरूलाई कारवाही गर्ने। तर तपाईँहरू आफ्नै मान्छे हो, आएर हाँसेर नमस्कार गर्यो, अब त्यतिकैमा ल ठिकै छ अबदेखि नगर्नुहोस् भनेर खालि भन्नुहुन्छ। शिक्षकहरू त्यहाँ विद्यालयमा पढाउन नगएको खण्डमा तपाईँले पाएको बेलामा तपाईँहरूले यो महाशाखाबाट के कारवाही गर्नुहुन्छ?
होइन, योसँग म सहमत छैन। पहिलाभन्दा अहिले शिक्षकको नियमितता बढेको छ, किनभने नजिकको वडा अध्यक्षहरू छन्, स्थानीय तह त्यहाँ उपस्थित छ र त्यसले हमेसा आफ्ना क्षेत्रमा रहेका विद्यालयहरूमा नजर राखेको छ। पहिलाभन्दा टिचरहरूको नियमितता एकदम राम्रो छ र पहिलाभन्दा विद्यालय सञ्चालनमा चाहिँ सुधार भएको छ, यस कुरामा म विश्वस्त छु।
सरुवा जुन प्रक्रिया छ नि शिक्षकहरूको, सरुवा प्रक्रियामा पनि अब आन्तरिक तपाईँहरूले सरुवा गर्दा पनि विद्यालयहरूलाई त्यो खालको जुन सहमतिहरू दिने, त्यसपछि सरुवाहरू गर्ने, त्यस्ता खालको महाशाखाहरूबाट चलखेल भयो भनेर कुराहरू पनि आउँछ। यो सरुवाहरू गर्दा पनि त्यसमा के खालको र कस्तो किसिमको चलखेलहरू हुन्छ भन्ने यसबारेमा भन्नुहोस् त।
सरुवामा हामीले शिक्षक सरुवामा धेरै ध्यान दिएका छैनौँ। सरुवा चाहिँ वास्तवमा एकदमै अति आवश्यक छ, जो नभई नहुने खालको छ, त्यसलाई मात्रै हामीले एक दुईटा गरेका छौँ, नत्र भने अहिले सरुवामा हामी सोच राखेका छैनौँ।
सरुवामा भनेपछि कुनै किसिमको एउटा भन्छन् राजनीतिक प्रेसर पनि तपाईँमाथि आउँदो होला, त्यसमा अलि पैसाको पनि चलखेल हुँदो होला, यसमा हुन्छ कि हुँदैन?
होइन, सरुवा भन्ने कुरो हामी स्थानीय तह आफ्नै भित्र कलैया उपमहानगरभित्र गर्छौँ, त्यस कारण त्यहाँ पैसाको कुरो त छँदै छैन। रहेको पोलिटिकल प्रेसर, अब वडा अध्यक्षहरूलाई यदि त्यो विद्यालय राम्ररी सञ्चालन भएको छैन भने उहाँहरूले त्यो कुरा राख्नुहुन्छ र त्यसलाई हामी विचार गरेर गर्ने गरेका छौँ।
तपाईँ जिल्ला शिक्षा अधिकारी भएर पनि काम गरिसक्नु भएको अनुभव छ। तपाईँ अब भनौँ न यो शिक्षा क्षेत्रमा एउटा धेरै तपाईँलाई जुन किसिमको एउटा विज्ञको रूपमा पनि लिइन्छ, खास गरी उत्तरी भेगभन्दा दक्षिणी भेगतिरको शिक्षा अवस्था धेरै नै कमजोर छ भनेर सबैतिर कुराहरू उठिरहन्छन्। तपाईँ आफै शिक्षा युवा तथा खेलकुद महाशाखाको प्रमुख भइसकेपछि यसको सुधारको लागि के के पहल गर्नुभएको छ र कसरी उताको विद्यार्थी जस्तै उताको अध्ययनको शैली जस्तै यता पनि राम्रो शिक्षा दिनको लागि कसरी अगाडि बढ्न सकिन्छ, यसबारेमा गहन अध्ययनका साथ त्यसमा कार्यान्वयनतर्फ पनि लाग्नुपर्ने देखिन्छ। यस विषयमा तपाईँ के गर्दै हुनुहुन्छ, कसरी यसलाई यताको शिक्षालाई पनि सुधार्न सकिन्छ जस्तो तपाईँको बुझाइमा लाग्छ?
होइन, वास्तवमा उत्तरी भेगभन्दा दक्षिणी भेगमा फरक छ, यसमा दुई मत छँदै छैन। र रह्यो कुरो सुधारको, म त नियमित काम गर्नै मलाई धौधौ परिरहेछ, म त सुधारको कुरोतिर अहिले खासै त्यस्तो ध्यान गएको छैन, एकदम कम। यदि हाम्रो दरबन्दी फुलफिल हुन्छ भने भोलिको दिनमा हामी उत्तरी भेग जस्तै दक्षिणी भेगमा पनि हामी विद्यालय सञ्चालनतिर अग्रसर हुन्छौँ र उहाँहरूको जुन सोच छ त्यो सोचलाई हामी परिवर्तन गराउँछौँ, यसमा दुई मत छैन।
भनेपछि एउटा विद्यार्थीहरूलाई भनौँ न जुन किसिमको एउटा अभिभावकत्व चाहिन्छ, जुन किसिमको शिक्षकबाट एउटा व्यवहारको जुन ऊ हुन्छ त्यस्तो खालको अहिले त बाल मनोवैज्ञानिक हिसाबले पढाउने भनेर चारैतिर कुरा हुन्छ। अहिलेको प्रतिस्पर्धात्मक युगमा पनि उनीहरूलाई मायासँग पढाउने भन्छन्। यस विषयमा कसरी शिक्षकहरू र विद्यार्थीहरूको जुन सम्बन्ध हुनुपर्ने हो त्यो खासमा कस्तो हुनुपर्छ?
होइन, वास्तवमा शिक्षकहरू तालिम प्राप्त भइसकेका छन्, तिनीहरूले बाल मनोविज्ञानलाई विचार गरेर पढाउनुपर्छ भन्ने जानेकै छन्, नजानेको छैनन्। तर वास्तवमा कहिलेकाहीँ एकाधवटा घटना चाहिँ त्यस्तो घट्दो रहेछ, विद्यार्थीलाई पिटेको घटना। अब शिक्षकहरूले यस कुरामा निकै सुधार गरिसकेका छन्, विद्यार्थीहरूले पिट्न चाहँदैनन् र यदि विद्यार्थीबाट केही गल्ती हुन्छ भने अभिभावकलाई बोलाएर उहाँहरूलाई चाहिँ बुझाउने कोसिस गरिरहेका छन्। त्यसकारण त्यस कुरामा चाहिँ सुधार भएको छ।
त्यस कुरामा सुधार भएको छ। तपाईँले यो कुरा अर्को एउटा भन्ने हो भने संस्थागत विद्यालय सामुदायिक विद्यालयमा त्यत्रो तालिम गरेका हुन्छन् शिक्षकहरू, सब किसिमले ट्रेन्ड हुन्छन्, तापनि यसको जुन रिजल्ट हो त्यो संस्थागत विद्यालयभन्दा कमजोर नै अहिलेसम्म पाइएको छ। जति गर्दा पनि त्यहाँ कम तलब पनि हुन्छ, त्यहाँ हरेक किसिमले हुन्छ, तैपनि विद्यालय संस्थागत विद्यालय भन्दा सामुदायिक विद्यालयको रिजल्टहरू कम आउँछ। यो किन हुन्छ?
वास्तवमा हेर्ने हो भने संस्थागत विद्यालयमा हुने खानेका राम्रा घर परिवार भएका बच्चाहरू जान्छन् र उसको पहिलादेखि नै जानकारी, उसले सिकेका कुराहरू धेरै हुन्छन्, राम्रा विद्यार्थीहरू त्यहाँ पुग्ने गरेका छन्, जसले गर्दा त्यसमा पनि त्यसले असर पारेको छ। सामुदायिक विद्यालयमा एकदमै गरिब परिवारका बच्चाहरू र फ्यामिली ब्याकग्राउन्ड राम्रो नभएका बच्चाहरू चाहिँ त्यहाँ पुग्ने गरेका छन्। र दरबन्दीको हिसाबले हेर्ने हो भने सामुदायिक विद्यालयमा दरबन्दी पर्याप्त छैन। संस्थागत विद्यालयमा उहाँहरूले चाहिँ त्यो व्यवस्था चाहिँ मिलाउनु भएको छ र एकदमै कडाइका साथ उहाँहरूले चाहिँ पढाउने गर्नु भएको छ। त्यस कारण चाहिँ संस्थागत विद्यालयमा रिजल्ट राम्रो भएको देखिन्छ।
संस्थागत विद्यालयमा रिजल्ट राम्रो भएको देखिन्छ, राम्रो किसिमको त्यहाँ हेर्ने हो भने विद्यार्थीहरूको लागि व्यवस्था हुँदैन, खालि शिक्षकहरू घोकाएर मात्र पढाउँछन् तापनि राम्रो आउने। सामुदायिक विद्यालयमा तपाईँहरूले हरेक किसिमको तालिमहरू दिनुभएको छ, तलब स्केल पनि राम्रै छ, सबै कुरा राम्रो हुँदाहुँदै पनि त्यहाँ जब कमजोर रिजल्ट आइरहेछ भने त्यसको लागि कारवाहीतर्फ तपाईँहरू अगाडि किन बढ्न सक्नुहुन्न?
होइन, मैले पहिले नै भने नि, अहिले त्यो त कारवाही गर्नुपर्छ, यसमा दुई मत छैन, तर हामी चाहिँ सकिरहेको छैनौँ कि जनशक्ति नभएर हामी उतातिर पर्याप्त ध्यान दिन सकिरहेका छैनौँ। भोलिको दिनमा चाहिँ पक्कै पनि हाम्रो दरबन्दी फुलफिल भयो भने हामी त्यो काम गर्नेछौँ।
अब धेरै विद्यालयहरूले अब यो नयाँ शैक्षिक जुन भर्ना अभियान कार्यक्रमहरू चल्यो त्यसमा पनि धेरै सामुदायिक विद्यालयहरूले पनि सबैतिर प्रचार प्रसार गरेका छन्। अब हामी भनौँ न अंग्रेजी माध्यमबाट पनि पढाउँछौँ भनेर भनिरहेका छन्, तर उनीहरूसँग त्यस्तो खालको दक्ष म्यान पावर नै छैन। संस्थागत विद्यालयहरू जस्तो सामुदायिक विद्यालयहरूमा यत्रा पढे लेखेका मास्टर डिग्री गरेका पनि छन्, तर उनीहरूको जुन अंग्रेजीको एउटा कमान्ड हुनुपर्ने हो त्यो राम्रोसँग छैन। उनीहरूले कसरी यो अंग्रेजी भाषामा सञ्चालन गर्न सक्छन् यो कक्षाहरूलाई?
त्यसलाई वास्तवमा हेर्ने हो भने पुराना टिचरहरू चाहिँ इङ्ग्लिस मिडियममा चलाउन सक्षम छैनन्, तर नयाँ जुन भर्खर चाहिँ नियुक्ति भएको छन् तिनीहरूलाई चाहिँ त्यो क्षमता छ। अब पुरानो टिचरहरूले सक्ने अवस्था देखिँदैन। अब पैसा पनि लिनुपर्ने छैन, शुल्क चाहिँ लिन पाइँदैन, कुनै पनि बहानामा शुल्क लिन पाइँदैन भन्ने हाम्रो नीति छ र त्यसले गर्दा पनि उहाँहरू थप टिचर राख्न सक्ने अवस्था देखिँदैन।
भनेपछि एउटा यो राम्रो कुरा उठाउनु भएको छ। शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख प्रहलाद बर्णवालज्यूसँग छौँ। श्रोता बर्णवाल सर, तपाईँसँग एउटा अर्को पनि कुरा के जोड्न चाहे भने तपाईँले भनेअनुसार नै कुनै पनि बहानामा विद्यार्थीसँग पैसा संकलन गर्न पाइँदैन, तर उपमहानगरपालिका भित्रकै सदरमुकाम स्थित नै प्रतिष्ठित दुई तीनवटा विद्यालयहरूले अंग्रेजी माध्यममा पढाउने बहानामा पैसाहरू संकलन उठाउँदै आएका छन् भन्ने कुराहरू बाहिर आएको छ। तपाईँहरूसँग पनि गएको होला यो कुराहरू, तापनि तपाईँले यो कारवाही गर्न सक्नु भएको छैन किन?
कारवाही भन्दा पनि म त्यति विस्तृत रूपमा जानकारी त्यसबारेमा छैन र हामी भोलिको दिनमा त्यसलाई पनि कति लिन सकिन्छ कति लिन सकिँदैन भन्ने कुरा पनि हामी ध्यान दिनेछौँ।
2-3 वर्षदेखि पैसाहरू संकलन गरिँदैछ, कुनै पनि बहानामा हामी त्यस्तो पैसा उठाउन दिन्नौ तपाईँले भन्नुहुन्छ, तर विभिन्न विद्यालयहरूले होइन हामी अंग्रेजी माध्यमबाट चलाउनुपर्छ, अंग्रेजी शिक्षक राख्नको लागि हामी पैसा उठाउँछौँ भनेर यो पनि एक खालको बहाना हो। यसमा नियन्त्रण तपाईँले कसरी गर्नुहुन्छ?
होइन, बहाना भन्दा पनि केही यथार्थ पनि देखिन्छ। त्यो इङ्ग्लिस मिडियममा उहाँहरूले चाहिँ टिचर राख्नुपर्ने हुन्छ र त्यसको भुक्तानी गर्ने व्यवस्था हामीसँग छैन। अब यो कुरो यदि अभिभावकको सहमतिमा भएको छ भने ठिकै जस्तो लाग्छ, यदि सहमतिमा भएको छैन, जबरजस्ती लाग्न लाग्छ भने त्यसलाई चाहिँ हामी अगाडि बढाउन सक्दैनौँ।
अभिभावकको सहमतिमा भए पनि त निशुल्क शिक्षा सरकारले, बर्णवाल सर, निशुल्क शिक्षा सरकारले तपाईँहरूले भनिसकेपछि कुनै पनि बहानामा लिनु हुँदैन। तपाईँ आफै भन्दै हुनुहुन्छ, फेरि भन्दै हुनुहुन्छ अभिभावकसँग उ गराएर अनि पैसा लिनको लागि त यो त भएन।
होइन, खर्च धान्ने कुरो छ नि त्यहाँ, चलाउनको लागि टिचर चाहिन्छ, टिचर नचाहिने चाहिँ होइन। अब टिचर चाहिन्छ भने उसले त कतै न कतैबाट तलब त दिनुपर्छ र स्कुलको अर्को कुनै साधन आम्दानीको छैन भने त्यो सम्भव हुँदैन।
हामीसँग संस्थागत जुन हामीसँग सामुदायिक विद्यालयमा त्यस्ता पढे लेखेका अनुभवी आयोग नै निकालेर, शिक्षक सेवा आयोग नै निकालेर आएका जुन शिक्षकहरू छन्, के उनीहरूलाई तालिम दियो भने उनीहरूले अंग्रेजी माध्यमबाट पढाउन सक्दैनन्?
होइन, त्यो तालिम पनि दिने व्यवस्था छ अङ्ग्रेजी माध्यममा। अङ्ग्रेजी माध्यम कक्षा कसरी चलाउन भनेर तालिमको पनि व्यवस्था छ, तालिम पनि दिइएको छ।
अनि कसरी पढाउन सक्दैनन्? हामीसँग मेन पावर छैन भनेर, हामीसँग मेन पावर छैन भनेर तपाईँहरू आफै भन्दै हुनुहुन्छ। फेरि उनीहरूको लागि तालिमको व्यवस्था छ, सरकारले गरेको छ, त्यस्तो तलब स्केल पनि खुवाउँदैछ, तापनि उनीहरूले पढाउँदैनन् किन?
पढाउँदैन भनेर पर्याप्त शिक्षक भएन कि त्यहाँ जति दरबन्दी हुनुपर्ने हो, यो चाहिँ 20 वर्ष अगाडिको दरबन्दी हो। विद्यार्थी सङ्ख्या ह्वात्तै बढेर गएको छ। अब त्यो 20 वर्ष अगाडिको दरबन्दीले के पुग्छ र?
अब भनेपछि
दरबन्दी पर्याप्त भएन।
अब एउटा अर्को कुरा, शिक्षा युवा तथा खेलकुद महाशाखाले खासमा यो परम्परागत जुन शिक्षा छ त्यसमा मात्र जोड दिएको, अहिलेसम्म कन्टिन्यू गरेको भन्ने कुराहरू छ। प्राविधिक शिक्षाहरू पनि अब स्थानीय सरकार भइसक्यो, उपमहानगरपालिका तपाईँ महाशाखा अन्तर्गत अब त्यस्ता प्राविधिक शिक्षालयहरू पनि राख्नुपर्छ। त्यसको लागि तपाईँहरूले के भिजन ल्याउनु भएको छ? त्यस्ता शिक्षाको लागि तपाईँहरूले कस्तो खालको प्रस्तावहरू ल्याउनु भएको छ र योजनाहरूमा आउने योजनाहरूमा त्यस्तो शिक्षाको लागि बजेट मार्फत तपाईँहरूले निकाल्नुहुन्छ कि नै?
प्राविधिक शिक्षा चाहिँ 3वटा विद्यालयमा चलिरहेछ अनि अझ थपको लागि हामी छलफल गर्दैछौँ। यदि हाम्रो सहमति भयो भने अर्को वर्षको कार्यक्रममा त्यो आउँछ।
अर्को वर्षमा कार्यक्रमहरू बनाउनु भएको होला, त्यसको लागि एउटा जुन प्लानिङहरू होला त्यो पनि होला।
के के अब उपमहानगरपालिका अन्तर्गतको जति पनि विद्यार्थीहरू भनौं, अभिभावकहरू, शिक्षा प्रेमीहरू, यो अहिले कार्यक्रम तपाईँको प्रत्यक्ष प्रसारण हुँदैछ, युट्युबबाट पनि यो जाँदैछ, फेसबुकबाट पनि, www.biswasfm.org बाट पनि यो एकसाथ संसारभरि र 93.6 मेगाहर्जको आकाशीय तरंग मार्फत अहिले यो प्रसारण भइरहेको छ। जति पनि सुन्ने हाम्रा यो एफएम सुनेर बस्नु भएको छ हाम्रा श्रोताहरू, उहाँहरू कस्तो कस्तो किसिमको टेक्निकल पढाइहरूको लागि व्यवस्था गर्दैछ,
होइन, अब अहिले यो कुरो चाहिँ छलफलकै क्रममा छ, त्यसका म अहिले एकदमै फाइनल रूपमा भन्न सकिनँ। हामीले प्रयास चाहिँ गरिरहेछौँ,
यसको लागि प्रयास हुँदैछ, कुराहरू छलफलहरू चल्दैछ। अब एउटा अर्को कुरा, विभिन्न भनौँ जुन किसिमको शिक्षाको बजेटहरू गएको छ, विभिन्न किसिमका अनुदानहरू जुन जान्छ विद्यालयहरूमा, खाजाहरूको कुराहरू पनि छ, दिवा खाजा कार्यक्रमहरू छ, यो चलिरहेको छ कि छैन यो शाखा महाशाखामा?
छलफल चलिरहेछ। अब यो कार्यक्रम अहिले छैन, खाजाको कार्यक्रम अर्को वर्ष चाहिँ छ हाम्रो कार्यक्रममा।
अर्को वर्षदेखि यो कार्यक्रममा राख्नुहुन्छ। तर यसमा धेरै अनियमितताहरू पनि हुन्छन् विद्यालयहरूमा। शिक्षकहरूले भनौँ न प्रहरूले यो शीर्षक अन्तर्गतको पैसा लग्छन् तर विद्यार्थीहरूलाई खुवाउँदैनन्, मिलेर मिलिजुली बाँटेर खाइदिन्छन् है। यो कुराहरू चारै विभिन्न पालिकाहरूबाट आउँछ, त्यसले गर्दा पनि धेरै ठाउँमा यो कार्यक्रम चल्न सकेन भनेर कुराहरू पनि आउँछन्। जुन किसिमको खानेकुराहरू खुवाउनु पर्ने हो त्यसमा अर्कै खालको कुराहरू, सस्तो खालको कुराहरू खुवाएर पैसाहरू कुम्ल्याउने कुराहरू हुन्छ। यसमा कतिको तपाईँहरू जागरुक भएर अगाडि बढ्नुहुन्छ?
होइन, खाजाको कार्यक्रम चल्दाखेरि विवाद नआएको चाहिँ होइन, विवाद पहिला पनि आएकै हो, तर हामी त्यसलाई एकदमै व्यवस्थित रूपले सञ्चालन गर्ने प्रयास गर्नेछौँ।
विद्यालयहरूमा तपाईँको अनुगमन कस्तो छ? अनुगमन गर्न जाँदा शिक्षकहरू पाउनु भएको छ कि छैन? क्लासमा परीक्षाको पनि अवस्था त्यस्तै हुन्छ, किनभने सुरुदेखि नै शिक्षा राम्ररी दिन सकिएन भने परीक्षामा पनि राम्रो गर्न सक्दैन। परीक्षामा मात्र अनुगमन गर्नुहुन्छ कि तपाईँ विद्यालयहरूसम्म पुग्नुहुन्छ?
होइन, पुग्न त पुग्नु पर्छ, यसमा दुई मत छैन, तर त्यति साह्रो भ्याइएको छैन। र परीक्षाको सन्दर्भमा अहिले हामी के गरेका छौँ भने कलैया उपमहानगरपालिकाको एउटै क्वेसनबाट परीक्षा लिने, फर्स्ट टर्मिनल, सेकेन्ड टर्मिनल र हाम्रो अन्तिम परीक्षा, यो तिनवटै चाहिँ हामी उपमहानगरपालिका लेभलमा लिने सोच बनाएछौँ। र त्यसको सुरुवात अहिले भर्खरै तपाईँको असारमा हुने इक्जाममा फर्स्ट टर्मिनलबाट हामी सुरु गर्दैछौँ।
अब पालिकाभरि नै एउटै क्वेसन हुन्छ। यसमा अब एउटा अर्को पनि कुरा समस्याको रूपमा के आउँछ भने धेरै ठाउँमा कस्तो हुन्छ भने विद्यार्थीहरूलाई आफ्नो विद्यालयतर्फ आकर्षित गर्नको लागि, अभिभावकको मुड पनि आफ्नो तर्फ आकर्षित गर्नको लागि विभिन्न विद्यालयहरूले चलखेल गरेर यो प्रश्नपत्रहरू अगाडि नै आउट गरेर आफ्नो विद्यार्थीहरूलाई दिने, तयारी गराउने, उनीहरूसँग राम्रो अङ्क ल्याउने खालको यो प्र्याक्टिसहरू पनि अब एसी इक्जाममा पनि नभएको होइन, तपाईँ हामी सबैलाई थाहा छ। यो कुरा तपाईँहरूले गर्दा कतिको च्यालेन्ज देख्नु भएको छ यसमा?
हो, होइन, वास्तवमा अब हामीले कलैया उपमहानगरपालिकाभित्र एउटै क्वेसनबाट इक्जाम लिँदाखेरि त्यो अवस्था आउँदैन होला र एउटा स्ट्यान्डर्ड चाहिँ कायम हुन्छ जस्तो लाग्छ।
त्यो स्ट्यान्डर्डको लागि तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ।
कोसिस गर्दैछौँ हामी, प्रयास चाहिँ हाम्रो हुँदैछ।
हस् त बर्णवाल सर, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएम 93.6 मेगा हर्जको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ, मेरो कुरोलाई चाहिँ पुर्याइदिनु भएको छ श्रोताहरूमाझ, त्यसको लागि धन्यवाद।
हस् त धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कलैया उपमहानगरपालिका अन्तर्गतको शिक्षा युवा तथा खेलकुद महाशाखाका प्रमुख प्रहलाद बर्णवालज्यू। उहाँसँग हामी विशेष कुराकानी गर्यौं शिक्षाको विषयलाई लिएर। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विश्वास एफएम 93.6 मेगा हर्ज सुन्दै गर्नुहोला। अहिलेलाई नमस्कार।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ